नमस्कार, यो हो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। यति बेला प्रदेश सरकारहरूले आर्थिक वर्ष 75-76 का निम्ति नीति तथा कार्यक्रम संसदमा छलफल गरिरहेका छन्। त्यसै अन्तर्गत प्रदेश नम्बर 3 को पनि नीति तथा कार्यक्रम यति बेला संसदमा छलफल भइरहेको छ। त्यो नीति तथा कार्यक्रम अथवा अर्थात् बजेटमाथि छलफल हुने क्रम जारी छ र त्यो बजेटमा के के छन् र त्यो बजेटले प्रदेश नम्बर 3 को भविष्य कतातिर लाँदैछ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ प्रदेश नम्बर 3 का सांसद गणेश प्रसाद दुलाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बजेट पनि ल्याइयो,
बजेट ल्याइयो, नीति तथा कार्यक्रम हामीले ल्याएर त्यसलाई छलफलसहित पास गरिसक्यो र अहिले हामी बजेट पेस गरेर बजेट अर्थ तथा योजना मन्त्रीले पेस गरिसक्नु भएको छ र त्यो बजेट सम्बन्धीको छलफल जारी छ।
पास गरियो। के छ, कस्तो ल्याउनु भयो?
अब पहिलो कुरा त हाम्रो प्रदेश भनेको नेपालको सन्दर्भमा हामी पहिलो प्र्याक्टिस गरिरहेका छौँ। प्रदेश सरकार हाम्रो लागि नौलो हो र यो नयाँ भएको हुनाले हामीले कसरी अब हाम्रा तलसम्म संरचनाहरू बनि नसकेको कारणले गर्दाखेरि कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा हामीमा जटिलता छ। तिनीलाई समाधान गर्दै यो देशलाई आर्थिक समृद्ध गर्ने योजना अनुरूप हाम्रो पार्टीले घोषणा गरेको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई सार्थकता दिनको लागि जस्तो किसिमको बजेट आवश्यकता थियो त्यो किसिमको बजेट अहिले प्रस्तुत भएको छ।
तर तपाईँहरू त पृथक प्रदेशमा हुनुहुन्छ, तपाईँहरूको प्रदेशभित्र यो मुलुकको राजधानी पनि पर्छ।
यो मुलुकको राजधानी, सङ्घको राजधानी काठमाडौँ रहेको र नेपालका 7वटा प्रदेशहरूमध्ये विभिन्न हिसाबले सबभन्दा पहिलो करको हिसाबले, आम्दानी स्रोतको हिसाबले, प्राकृतिक स्रोत र साधनको हिसाबले र जनसङ्ख्याको हिसाबले सारा हिसाबले नेपालको पहिलो प्रदेश, एक नम्बरको प्रदेश हो। त्यसैले हामी अरू प्रदेशभन्दा बढी सजग र संवेदनशील भएर बजेट ल्याउनु छ। सङ्घको राजधानीलाई एउटा सशक्त रूपमा सञ्चालन गर्नु छ। त्यसैले पनि अहिलेको बजेट भनेको अरू प्रदेशको भन्दा हाम्रो भिन्न र योजनाबद्ध तरिकाले अगाडि बढ्ने खालको छ।
तर केन्द्रीय बजेटले प्रदेशहरूलाई उपेक्षा गर्यो भनेर भनेका छन् नि।
अब अधिकारको लडाइँमा यो हामी नयाँ प्र्याक्टिस मैले अघि पनि भनिसकेँ। त्यसैले गर्दाखेरि सङ्घसँग केही अधिकारहरू प्रदेशले लिनुपर्ने र प्रदेशसँग केही अधिकारहरू स्थानीय तहले लिनुपर्ने भएको हुनाले त्यो कुरो देखिएको हो। तर नेपाल कम्युनिस्ट पार्टीको सरकार अहिले 6वटा प्रदेशमा छ, केन्द्रमा सङ्घमा पनि नेपाल कम्युनिस्ट पार्टीको सरकार सञ्चालन भएको छ। हामी हाम्रो सरकारसँग हामीले पाउनुपर्ने सम्पूर्ण संविधानमा उल्लेखित गरेका सम्पूर्ण अधिकारहरू लिएर देखिएको होला केही कन्ट्राडिक्सन, तर त्यसलाई हामी समाधान गरेर अगाडि बढाउनेछौँ।
प्रतिस्पर्धा हो कि अधिकार बाँडफाँड हो?
यो प्रतिस्पर्धा होइन, यो अधिकारको बाँडफाँड हो। हामीले केन्द्रीकृत राज्य प्रणालीबाट हामी आएका हौँ। केन्द्रमा सरकार रह्यो र स्थानीय तहमा गाउँपालिका, गाउँ विकास समिति, नगरपालिका, गाउँपालिका, उपनगरपालिकाहरू, महानगरपालिकाहरूले कार्यान्वयन भए विगतका दिनहरूमा। त्यो बिचको यो प्रदेश भन्ने हामीमा प्र्याक्टिस नभएको हुनाले यो अहिले कन्ट्राडिक्सन जस्तो अलिकति देखिएको हो। तर यो भनेको समग्रमा यो अधिकार बाँडफाँडको कुरो हो। हामी कानुनमा सबै अधिकारहरू बाँडफाँड गरि नसकेको कारणले गर्दाखेरि यी कुराहरू बाहिर आएका हुन्। जब हामी कानुन निर्माण गरिसक्छौँ, सङ्घका कानुनहरू संविधानले उल्लेखित गरेका, प्रदेशका कानुनहरू हामीले संविधानमा उल्लेखित गरेका र स्थानीय तहका अधिकारहरू हामीले संविधानमा उल्लेखित गरेका सबै कुरा बाँडफाँड भएर आइसकेपछि यो सहज रूपमा अगाडि जान्छ।
यो सेरोफेरो हेर्दा कानुन निर्माणभन्दा अगाडि चाहिँ यो प्रतिस्पर्धा अथवा यो खाले लडाइँ रहिरहन्छ।
कानुन निर्माण गरुन्जेल यो रहन्छ, किनभने संविधानले सङ्केत गरेको छ त्यो अधिकार क्षेत्र र कुन हो, कार्यक्षेत्र कुन हो भन्ने कुरो उसले सङ्केत गरेको छ। त्यसलाई कानुन निर्माण गर्ने तहमा केन्द्रले अलिक अधिकार लिन खोज्ने, प्रदेशले अलि बढी लिन खोज्ने, स्थानीय तहले अलि लिन खोज्ने, त्यो स्वाभाविक रहन्छ। तर जब कानुन बनेर हामी एउटा गोरेटो निर्माण गरिसक्छौँ अनि हामीलाई ड्राइभ गर्नलाई सजिलो हुन्छ।
यहाँले अघि नै भनिसक्नुभयो, पार्टीको घोषणापत्र सरसर्ती भन्ने हो भने तपाईँ प्रदेशमा पनि सत्तापक्ष र सङ्घमा पनि सत्तापक्ष।
सत्तापक्ष।
तर यो भन्दा भन्दै पनि सबै सातै प्रदेशका मुख्यमन्त्रीहरूले केन्द्रीय बजेट प्रदेशलाई चाहिँ व्यवस्था गर्यो त भनेकै हो नि, एकजुट भएर।
भनेकै हो, भनेको हो। र हामी प्रदेश सभाका सदस्यहरूको पनि यो कुरा हो। मैले अघि नै भनिसकेँ, यो कानुन निर्माण गरिनसकेकोले, यो बाँडफाँड नगरिसकेकोले यो केही देखिएको छ, त्यो केही समस्याहरू देखिएका छ। तर हामी सङ्घको सरकारसँग र प्रदेशका सरकारहरूसँग यी कुराहरू गरेर यी कुराहरूलाई हामी मिलाएर अगाडि लैजान्छौँ र त्यो कानुन निर्माण भइसकेपछि सबै कुरा मिल्छ।
तर अहिले पनि त स्थानीय तह र केन्द्रीय सरकारको चेपुवामा जस्तो देखिन्छ, भूमिका कहीँ देखिन्न, कहीँ भूमिका छ केही
भूमिका एकदम प्रशस्त भूमिका छ। 3 नम्बर प्रदेश निर्माण गर्ने भनेको 3 नम्बर प्रदेश सभाले हो, 3 नम्बरको सरकारले हो। यसको भूमिका प्रष्ट रूपमा संविधानमै उल्लेखित गरेर आइसकेपछि भूमिका छैन भन्न मिल्दैन। तर कानुन निर्माण नभएको र मैले अघि पनि तपाईँलाई उल्लेखित गरिसकेँ, हामी प्रदेश सरकारका कुनै पनि संरचनाहरू हामी समक्ष छैनन्। केन्द्र सरकारका सबै संरचनाहरू छन्, स्थानीय तहका सरकारका संरचनाहरू छन्, तर हाम्रा संरचनाहरू अहिले सबै समाप्त भएर जानेछन्।
संरचना कहिलेसम्म निर्माण हुन्छ?
हामी लगभग अब मैले अघि पनि भने, हामी पहिलो चरणमा भर्खरै शपथ ग्रहण गरेर हामी कानुन निर्माणको एकदम द्रुतताका साथ कानुन निर्माणमा लागेका छौँ र मलाई लाग्छ यो एक वर्षको अवधि भनेको हामी कानुन निर्माण र हाम्रा संरचनाहरू निर्माण गरेर अगाडि बढ्नेछौँ र यो वर्षभरिमा हामी यी कामहरू सम्पन्न गरेर अगाडि लिएर जान्छौँ।
भनेपछि ढिलाइ चाहिँ एक वर्ष मात्रै हो।
लगभग त्योभन्दा बढी हुँदैन र हुनु पनि हुँदैन, हामीले यो 75-76 को बजेट ल्याइसक्यौँ। यो बजेटमा हामीले उल्लेखित गरेका उद्देश्य र प्राथमिकताहरूलाई अगाडि बढाउनको लागि हामीलाई समय चाहिन्छ। त्यस कारण गर्दा यसको प्रायोरिटी भनेको हामी सङ्घ, मैले अघि पनि भने, हामी सङ्घीय शासनको यो पहिलो खुड्किला हो।
के छ यसको प्रायोरिटी के छ
त्यसैले यो सङ्घीय शासनलाई मजबुत बनाउनु नै अहिले हाम्रो यो बजेटको प्रमुख उद्देश्य हो।
भनेपछि कानुन निर्माण गर्ने।
कानुन निर्माण गर्ने र निर्माण गरेका कानुनहरूलाई इम्प्लिमेन्टेसन गर्नको लागि संरचनाहरू निर्माण गर्ने नै हाम्रो अहिले प्रमुख दायित्व हो। त्यस्तै गरेर अब यो प्रदेश भनेको नेपालका सबै नेपाली जनताहरूले एकदम सिधा नजरले हेरिरहेको प्रदेश भएको हुनाले हामीले सबै कुरामा नेपालमा रहेका सबै प्रदेशहरूभन्दा एक नम्बरको प्रदेश बनाएर अगाडि बढ्ने नै हाम्रो अहिलेको प्रमुख चुनौती हो।
यो बजेटमा तपाईँले अघि भने जस्तै त्यति बेलाको नेकपा एमाले माओवादी दुईटाको सामूहिक जुन घोषणापत्र आयो त्यो घोषणापत्रकै पेरिफेरीमा छ,
एकदम हामी त्यो घोषणापत्रकै पेरिफेरीमा हामीले यो नीति तथा कार्यक्रम ल्याएर पास गरिसक्यौँ सदनबाट। त्यस्तै गरेर बजेट हामीले असार 1 गते प्रस्तुत गरिसक्यौँ। त्यो प्रस्तुत गर्ने नीति पास भएको नीति तथा कार्यक्रम तथा प्रस्तुत भएको बजेट भनेकै हामीले विगतमा अगाडि सारेको घोषणापत्रको आधारमा हामीले यो बजेट अहिले निर्माण गरेका छौँ।
तर केन्द्रीय बजेट त त्यो बाटोमा आएन भनेर चाहिँ जुन आलोचना आएको थियो त्यो आलोचनालाई तपाईँहरूले के तल्लो लेभलमा मिलाउनु भयो?
ठिक, कतिपय कुरा हामी मिलाएर पनि जान्छौँ, केही कुराहरू अपुग भएका छन्, हामीले पनि महसुस गरेका छौँ। ती कुराहरूलाई आगामी यो सरकार भनेको स्थायी सरकार हो, 5 वर्षसम्म जान्छ। यो नीति तथा कार्यक्रम, यो बजेट भनेको 1 वर्षको हो। त्यसकारण हामी आगामी वर्षमा हामीले जे जे कुराहरूले अपुग भन्ने हामीले महसुस गरेका छौँ त्यो कुरालाई सच्याएर लिएर अगाडि जान्छौँ।
निकै एमालेहरूको चाहिँ के चर्चामा रहेको, एमालेहरूले चाहिँ सुरु गरेको भनेर भन्ने गरिएको चाहिँ के अरे सामाजिक सुरक्षा भत्ताको विषयमा प्रदेशमा के दिने व्यवस्था मिलाउनु भयो?
त्यो कुरो रहेन, केन्द्रीय सरकारबाट यो कुरो नआइसकेपछि। तर सामाजिक सुरक्षा भत्ता नभए पनि हामीले बिमाको व्यवस्था ज्येष्ठ नागरिकहरूलाई गरेका छौँ र यो कुरो बजेट आइसकेपछि धेरै कुराहरू ज्येष्ठ नागरिकहरूले र नेपाली जनताहरूले भन्नुभयो। मलाई लाग्छ अब यो आगामी बजेट आउँदाखेरि, अब 76-77 को बजेट आउँदाखेरि यो कुराहरू परिपूर्ण भएर आउँछन्।
यी टोलहरूमा तपाईँले भोट माग्दाखेरि भोट हाल्नुहोस्, तपाईँहरूलाई को चाहिँ के अरे सुरक्षा भत्ता चाहिँ हामी दिन्छौँ भनेर भनेको एक वर्ष कुर्नुहोस् भनेर भन्दा अप्ठ्यारो फिल भएन।
होइन, एक वर्ष कुर्नुहुन्छ उहाँहरूले, सयौँ वर्ष कुर्नुभयो, 75, 76, 77 वर्षसम्म कुर्नुभयो, बल्ल बल्ल 51 सालमा हामीले सामाजिक सुरक्षा व्यवस्थाको भत्ताको व्यवस्था गऱ्यौँ भने अब अहिले यो नयाँ बजेट छ, यो सङ्घ र प्रदेशको संरचनाहरू पनि नयाँ छन्। एक वर्ष कुर्नुहोस् भन्दा अन्यथा हुँदैन। कुर्नुहोस् भन्दा पनि हामीले बिमाको थप सुविधा उहाँहरूलाई 1 लाखको बिमा दिने भनेर हामीले भनेका छौँ। त्योतर्फ अहिले हामी लिएर जान्छौँ र आगामी बजेटमा यी कुराहरूलाई समावेश गरेर अगाडि जान्छौँ।
तर जसले चाहिँ तपाईँले भने जस्तो आगामी बजेट हेर्न पाउँदैन, आगामी बजेट भेट्न पाउँदैन, उहाँहरूलाई त अन्याय हुन्छ नि त।
उहाँहरूलाई अन्याय हुँदैन, उहाँहरूलाई हामी अन्याय हुन दिँदैनौँ। अहिले तपाईँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, हामी स्थानीय तहबाट पनि त्यस्ता केही विशेष सामाजिक सुरक्षा भत्ताहरू लागू गरेका छौँ। जस्तै अब म यो काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधि हुँ। अहिले काठमाडौँ महानगरपालिकाले 80 वर्ष नआएका पुरुष र 75 वर्ष नआएका अब उहाँहरूलाई अलि विशिष्ट के अरे ज्येष्ठ नागरिक, बढी उमेरका ज्येष्ठ नागरिकहरूलाई वार्षिक रूपमा हामी 12,000 भत्ता वितरण हामी धमाधम प्रत्येक वार्डहरूमा हामी गरिरहेका छौँ। त्यसले पनि हामी मलमपट्टि लगाएका छौँ। तर पनि हामीले यो अपुग भयो, यो केही भएन, यसमा केही सुधार गर्नुपर्छ भन्ने कुरो उल्लेखित गरेका छौँ। त्यसैले उहाँहरू एक वर्ष कुर्न, यो बिमाबाट सन्तुष्ट भएर रहन ज्येष्ठ नागरिकहरू तयार हुनुहुन्छ।
तपाईँहरूको होल बजेटभन्दा त काठमाडौँ महानगरपालिकाको बजेट बढी देखिएला जस्तो छ।
देखिँदैन। यो 3 नम्बर प्रदेशको सबैभन्दा बढी बजेट ल्याउने भनेकै काठमाडौँ महानगरपालिका होला। मलाई लाग्छ हामीले 35 अरब 61 करोड 56 लाखको बजेट ल्याएका छौँ। काठमाडौँ महानगरपालिकाले अहिले 13 अरबको पेस गरेको छ। यसले समग्र हेर्दाखेरि र भूगोलको हिसाबले मैले अघि पनि भने सबै हिसाबले 3 नम्बर प्रदेशको आधा भनेको भ्याली हो र त्यसमा पनि काठमाडौँ हो। त्यसैले बजेट त्यस्तो आउनु त स्वाभाविक हुन्छ।
तपाईँहरू 3 नम्बर प्रदेशको यसपटकको बजेटको प्रायोरिटी के रह्यो?
हाम्रो बजेटको प्रायोरिटी भनेको
भौतिक संरचना रहेको रहेन, अब हिजोको भूकम्पका
एकदम रहे र हामीले एकदम स्पष्ट रूपमा हाम्रा उद्देश्य र प्राथमिकताहरूलाई यो बजेटमा ठोस रूपमा किटान गर्न सफल भएका छौँ। यो हाम्रो एकदम मुख्य कुरा यो बजेटको भनेको यही हो। हामीले हाम्रा उद्देश्यहरू, यो बजेट निर्माण गर्ने उद्देश्यहरू र यसका प्राथमिकताहरूलाई किटानका साथ उल्लेख गरेका छौँ। यहाँ तपाईँको अगाडि मैले यहाँ बजेट लिएर आएको छु। कृषिमा आधुनिकीकरण र यन्त्रीकरण हाम्रो प्रमुख प्रायोरिटी हो। त्यसै गरेर पर्यटन प्रवर्धन र विकास, ऊर्जा र पूर्वाधार, स्वास्थ्य सरल र सहज पहुँच, शिक्षाको गुणस्तर विकास, वन र वातावरण संरक्षण, शान्ति सुरक्षा, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार, औद्योगिकरणको विकास र उत्पादकत्व वृद्धि, साझेदारी कार्यक्रम सञ्चालन, एकीकृत बस्ती विकास। यसरी हामीले अहिलेको बजेटमा, यो 75-76 को बजेटमा स्पष्ट रूपमा प्रायोरिटीहरू तोकेका छौँ, प्राथमिकताहरू तोकेका छौँ र जुन कुराहरू हामीले घोषणापत्रमा उल्लेखित गरेका थियौँ तिनी कुराहरूलाई अहिले हाम्रो प्राथमिकताका साथ अगाडि बढाउने हाम्रो उद्देश्य हो र त्यो अनुसार हामी अगाडि जान्छौँ।
यो पुरा गर्ने तपाईँहरूसँग पर्याप्त साधन स्रोत?
हामीसँग अहिले यो बजेट ल्याउँदाखेरि केही अपर्याप्तताहरू जस्ता देखिएका छन्, तर हामी नयाँ भएको हुनाले हाम्रा स्रोत साधनहरू कति कलेक्सन हुन्छ भन्ने पनि अहिले हामीलाई अनुमान गर्न पनि गाह्रो छ। तर हामीले जब बजेट निर्माण गरिरहेको बखत देख्यौँ, अहिले हामीले बनाएको यो नीति तथा कार्यक्रम बजेटमा जति अनुमानित कुराहरू हामीले ल्याएका छौँ योभन्दा बढी कलेक्सन हुन सक्ने आधारहरू हामीले भेटाएका छौँ। ती आधारहरूलाई अगाडि लिएर हामी आगामी दिनहरूमा हाम्रो बजेट भनेको मलाई लाग्छ नेपालका अरू प्रदेशहरूभन्दा धेरै अगाडि बढ्न सक्ने आधारहरू हामीसँग छन्।
तर प्रदेश नम्बर 3 को प्रतिपक्षी दलले त महत्त्वाकांक्षी बजेट ल्यायो भनेर टिप्पणी गरेको छ।
ठिक छ, अब माननीय सदस्यहरूले प्रतिपक्षी दलले के कुरालाई भन्नुभयो होइन, उद्देश्य त राख्नै पर्छ, सपना देख्नै पर्छ। तिनी सपनाहरू केही हामीले 10, 15 वर्ष, 20 वर्ष, 25 वर्षका सपनाहरू हामीले लिएर आएका छौँ। ती सपनाहरू पुरा गर्ने प्राथमिकताहरू तोकेका छौँ, बजेटको व्यवस्था गरेका छौँ। तिनीलाई उहाँहरूले भन्नुभएको होला, त्यसलाई अन्यथा मान्नु पनि पर्दैन। यो प्रतिपक्षी धर्म पनि हो। विरोध गर्ने ठाउँ नपाएपछि उहाँहरूले यस्ता कुराहरू अगाडि लिएर आउनुभएको हो।
बजेट चाहिँ महत्त्वाकांक्षी छैन।
बजेट महत्त्वाकांक्षी छैन, महत्त्वाकांक्षी होइन। हामीले एउटा के डर छ भने हामीले जति अनुमानित गरेका छौँ त्योभन्दा बढी भइदियो भने पो के होला कि भन्ने हामीलाई शङ्का छ। तर हामीले जे आकाङ्क्षा राखेका छौँ, अनुमानित गरेका छौँ, हामीले यो बजेटको 70% कम्तीमा पनि 70% कार्यान्वयन गर्न सक्छौँ भनेर यो बजेटमा उल्लेख गरेका छौँ। मलाई लाग्छ 70 होइन, यो 90को हाराहारीमा पुग्न सक्ने सम्भावनाहरू बढेर गएको छ।
आगामी वर्षको यति नै बेला तपाईँले र मैले कुरा गर्दाखेरि पुरा पोहोर सालका सबै काम पुरा भए भन्न सक्ने भन्नुहुन्छ?
सबै सक्छौँ, हामी सक्छौँ। कतिपय कुराहरू भनेको एउटा घर बनाउँदाखेरि सबभन्दा पहिले फाउन्डेसन बनाइन्छ, मानिसहरूले त्यो जग हालेको, फाउन्डेसन गरेको, हात्तीपाइले राखेको नदेख्न सक्छन्, तर त्यो घर सिङ्गो घर निर्माण गरेर रङरोगन गरेर चिटिक्क पारिसकेपछि ठिक गरिएछ भन्ने कुरो सबैले अनुमान गर्छन्। हामी पनि त्यसैमा सन्तुष्ट रहन्छौँ।
म अलिकति फरक प्रसङ्गमा कुरा गर्छु। यति बेला केन्द्रीय सरकारले प्रदेश सरकारहरूलाई कूटनीतिक क्षेत्रमा गफ गर्न पनि बन्देज गरेको छ। कहीँ कहीँ तपाईँहरू निर्देशित छु, कहीँ कहीँ अर्काको अधीनमा छु भन्ने फिल भएको छ।
लगभग त्यस्ता कुराहरू छन्, तपाईँले भनेको कुरा ठिकै हुन्, तर अब ती कुराहरू सुधार गरेर लिएर जानुपर्छ। अहिले के उल्लेखित गरेको छ भने कूटनैतिक क्षेत्रमा कुनै पनि प्रदेशले कुराकानी गर्नु पर्यो, अगाडि बढाउनु पर्यो भने सङ्घको स्वीकृति लिनुपर्छ भन्ने कुराहरू लिएर आएको छ। हामी नयाँ भएकोले नै होला, हाम्रो प्र्याक्टिस नयाँ भएको र सुरु सुरुमा यस्तो भएको होला, तर पछि यो कुरो रहन्छ जस्तो मलाई लाग्दैन।
त्यसले विकासमा पनि त असर गर्छ नि। कोही दातृ संस्थाहरूले दिन चाह्यो भने पनि तपाईँ केन्द्रीय सरकारको चाहिँ मुख ताक्न पर्ने पोजिसन रह्यो।
अनुमति लिने हो, मुख ताक्ने भन्दा अनुमति लिने हो, त्यसलाई मुख ताक्ने पनि भन्न सकिएला, तर हामी अनुमति लिएर अगाडि जान सक्छौँ र यसले यो बाधक रह्यो भने हामी यी कुराहरूलाई सुधार गरेर आगामी दिनहरूमा यसलाई सुधार गरेर लिएर अगाडि जान्छौँ।
तपाईँहरूको प्रदेशको 3 नम्बर प्रदेशको मुख्य आय स्रोत के बन्न सक्छ, के बने?
अब हामीले पहिलो कुरा त राजस्व सङ्कलनको कुरा हो। प्राकृतिक स्रोतको हिसाबले हाम्रो प्रदेश बहुत धनी प्रदेश हो। तपाईँले अहिले हेर्नुहोस्, ढुङ्गा, माटो र गिटी मात्रै यो प्रदेशका विभिन्न ठाउँबाट हामीले ल्याएर सहरहरू निर्माण गर्न सक्ने र त्यो सामर्थ्य भएको प्राकृतिक स्रोत हामीसँग छ। त्यसलाई विगतका दिनहरूमा राम्ररी र सही रूपमा उपयोग नभएको कुराहरू हामीले देखेका छौँ। त्यसलाई अब हामी प्रदेश सरकारले उपयुक्त कानुन निर्माण गरेर त्यो हामीसँग रहेको प्राकृतिक स्रोतलाई मात्रै युटिलाइज गर्न सक्ने हो, त्यसको मात्रै सदुपयोग गर्न सक्ने हो भने त्यो ठुलो आधारशिला हाम्रो प्रदेशको रहन्छ। त्यस्तै गरेर हाम्रा भौतिक संरचनाहरू पनि अरूका भन्दा बढी उपयुक्त र हामीले विकास गर्न सकेका छौँ। यो राजधानी भएको प्रदेश पनि भएर होला, पर्यटकको हिसाबले पर्यटन प्रवर्धनमा पनि हाम्रो प्रदेश भनेको सबैभन्दा धनी प्रदेश हो। हामी यसलाई मात्रै टेकेर अहिले पर्यटनको मात्रै हामीले विकास गर्न सक्यौँ, यो प्रदेशमा रहेका विभिन्न ठाउँहरूको पर्यटकीय स्थलहरूलाई विकास गर्न सक्यौँ भने मलाई लाग्छ अर्को वर्षको बजेटमा हामीले त्यो क्षेत्रलाई ठुलो हिस्सेदारीको रूपमा विकास गरेर लिएर जान सक्ने आधारहरू छन्। त्यसलाई लिएर अगाडि हामी जान्छौँ।
तर यी बाउन्डरीहरू, यी तपाईँले भनेका दायराहरू हेर्दा हिजोको अन्यथा नहोस्, हिजोको जिल्ला विकास समितिको रोल र अहिले प्रदेशको रोल उस्तै उस्तै हो,
उस्तै होइन, अहिले कानुन, अहिले मैले अघि पनि बारम्बार भनिसकेको छु, हामीसँग संरचना कानुन पनि नभएको कारणले गर्दाखेरि सबैले लागेको हुनसक्छ, तर त्यो होइन।
त्यस्तो लाग्यो हो।
हामीले स्पष्ट रूपमा संविधानमा व्याख्या गरेका छौँ, नेपालमा तीनटा सरकार हुन्छ, एउटा केन्द्रीय सरकार, अर्को प्रदेश सरकार र अर्को स्थानीय सरकार। त्यसकारण यो सरकारको रूपमा अगाडि जान्छ, सरकारको रूपमा फङ्सनेबल भएर अगाडि बढ्छ।
तर संरचना तपाईँले भने जस्तो एक वर्षमा संरचना बन्ला, तर कर्मचारी अभाव भन्ने कथा कहिलेसम्म सुन्नुपर्छ?
अब सुन्नु पर्दैन, हामीले यो बजेटमा लोकसेवा आयोगको स्थापना गर्ने भनेका छौँ। हामी तुरुन्तै केही महिनाभित्रै लोकसेवा आयोग निर्माण गरेर हामी हाम्रो कर्मचारी संयन्त्र हामी निर्माण गर्छौँ, त्यसलाई युज गरेर हामी अगाडि बढ्छौँ।
तर केन्द्रीय लोकसेवा आयोगले त अरू 2 वर्षसम्म लाग्छ संरचनामा पूर्ण रूपले जानका निम्ति।
पूर्ण रूपले जान लाग्ला, तर हामी आंशिक रूपमै काम चलाउन सक्ने वातावरणमा अगाडि बढ्छौँ। हाम्रा स्थानीय तहहरू भनेको तपाईँले देख्नुभएको छ, 3 नम्बर प्रदेशमा 119वटा स्थानीय तह छन्। केही स्थानीय तहभन्दा बाहेक अरू सबै सक्षम स्थानीय तहहरू छन् हाम्रो प्रदेशभित्र। र केहीलाई हामीले अहिलेको बजेटमा पनि हामीले प्रत्येक जिल्लाका एउटा अति विपन्न अलिक अलिक कमजोर रहेका स्थानीय तहहरूलाई थप विशेष अनुदानको व्यवस्था गरेर तिनीहरूलाई अपग्रेड गर्ने जुन नीति लिएका छौँ, आगामी दिनहरूमा हामी सबैलाई अगाडि लिएर जान सक्छौँ र यी स्थानीय तहहरूले पनि यो प्रदेश सरकार चलाउनमा, यो प्रदेशलाई अगाडि बढाउनमा महत्त्वपूर्ण रोल प्ले गर्छन्।
भनेपछि कर्मचारी अब तपाईँहरू आफै भर्ना गर्नु केन्द्रीय,
आफै भर्ना गर्छौँ। हामीले लोकसेवा निर्माण गरेका भनेका छौँ बजेटमा। जब हाम्रो लोकसेवा आयोग बन्छ त्यसपछि 3 नम्बर प्रदेशले हाम्रो प्रदेशलाई चाहिने
तर त्यसमा त केन्द्रीय सरकारले अथवा सङ्घको सरकारले पठाएका कर्मचारीहरू पनि त के अरे तपाईँहरूले चाहिँ के अरे राख्नु पर्ला।
हुन्छ, त्यो समन्वय गरेर हामी अगाडि जान्छौँ। अहिले पनि तपाईँले प्र्याक्टिसमा देखिरहनु भएको छ, स्थानीय तहमा कतिपय सङ्घले पठाएका कर्मचारीहरू छन्, कतिपय स्थानीय तहले नियुक्त गरेका कर्मचारीहरू छन्।
तर स्थानीय तहमा त कर्मचारीहरू नियुक्ति नदिएर फर्केको पनि त समस्या छ नि, भन्नाले हाजिर हुन नदिएर।
नियुक्ति नदिएर होइन, अब त्यो चाहिँ यस्तो रहन्छ, स्थानीय तहमा कर्मचारीहरू पर्याप्त, तपाईँले काठमाडौँ महानगरपालिकाकै उदाहरण हेर्ने हो भने यहाँ पर्याप्त कर्मचारीहरू छन्, सङ्घबाट आउनुपर्ने आवश्यकतै छैन। यहाँको मेन पावरले पुगिरहेको छ, केही मेन पावर नपुगेको कुरो महानगरले थप गर्ने प्रणालीमा प्रक्रियामा अगाडि बढेको छ। त्यसले गर्दा त्यस्तो कतै भयो भने मलाई थाहा भएन। तर अब स्थानीय तह आफै सक्षम बन्ने हो, प्रदेश आफै सक्षम बन्ने हो, सङ्घ आफै सक्षम बनेर अगाडि जाने हो।
होल यो बजेटमा तपाईँहरूले 3 नम्बर प्रदेशको राजधानी सार्ने विषयमा पनि छलफल गर्नुभयो
यो बजेटमा सार्ने कुरो आउँदैन, हामीले त्यो कुरो बोलेनौँ, त्यो प्रदेश सभाको बिजनेस होइन, बनिया छ।
होइन भन्ने बोल्नुभयो? कहीँ संरचना बनाउने
हामीले एउटा समिति निर्माण गरेका छौँ। यो सङ्घको राजधानी सार्ने कुरा होइन, सङ्घको स्थायी राजधानी तोक्ने कुरा हो। अहिले अस्थायी राजधानी तोकिएको छ, अब सङ्घको स्थायी राजधानी तोकिन्छ। त्यसकारण यो सार्ने कुरा होइन। त्यसको लागि प्रदेश सभामा एउटा 13 सदस्यीय समिति निर्माण भएको छ। त्यसको 25 गतेसम्म म्याद छ। 25 गतेभित्रमा त्यसले सम्भाव्यता अध्ययन गरेर प्रतिवेदन पेश गर्छ। त्यसपछि प्रदेश सभाले त्यसको निर्णय गर्छ।
भनेपछि हामी नजिक नजिक छौँ अब प्रदेशको नाम र राजधानीको
हामी नजिक नजिक छौँ। अब हामीले प्रदेशको स्थायी राजधानी पनि हामी निर्णय गर्छौँ र हामी नाम पनि तोक्छौँ।
के भन्न सकिन्छ? यी ठाउँ अहिले अध्ययन भइरहेछन्
अध्ययन भएका छन्, विविध ठाउँहरू भएका छन्। म काठमाडौँको यो भ्यालीभित्रको जनप्रतिनिधि भएको हुनाले भ्यालीभित्रकै पनि भक्तपुर जिल्लाले हाम्रो ठाउँमा राजधानी हुनुपर्छ भनेर त्यहाँको प्रदेश सभाको सदस्यहरूले माग गर्नुभएको छ।
दाबी गर्नु।
चितवनको प्रदेश सभाको सदस्यहरूले माग गर्नुभएको छ, काभ्रेकोले माग गर्नुभएको छ, नुवाकोटले माग गर्नुभएको छ, नुवाकोटको सदस्यहरूले। हामी ती सबै जिल्लाहरूको र त्यहाँ माग नभएका जिल्लाहरूको पनि हामी सम्भाव्यता हेर्दैछौँ। कहाँ बढी भौगोलिक हिसाबले उपयुक्त हुन्छ त्यहाँ हामी हाम्रो राजधानीलाई स्थायी राजधानी भनेर तोक्नेछौँ।
म अलि अन्त्य अन्त्यतिर छु अब कार्यक्रमको। प्रदेश संसदमा जे जसरी छलफल भइरहेछ, जुन संसदीय अभ्यास भइरहेछ, सौहार्दपूर्ण वातावरणमा नै भइरहेछ,
एकदम मजाले भएको छ। त्यहाँ प्रदेश सभाभित्र हेर्दा त प्रतिपक्ष छैन कि जस्तो पनि छ। हामी त्यो सदनको 2/3 भन्दा बढी नेकपाका हामी सदस्यहरू छौँ। जम्मा अहिले 109 जना छौँ हामी। 110 मध्ये एकजना माननीय सदस्यको मृत्यु भएको छ। हामी 109 छौँ। 109 मध्ये हामी 80 जना छौँ। प्रतिपक्षी साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो देश विकासको लागि, यो प्रदेश विकासको लागि अहिलेसम्म सकारात्मक भूमिका निर्वाह गर्नुभएको छ। र अब केही कुरा प्रतिपक्षका धर्म निर्वाह गर्ने क्रममा केही कुराहरू राख्नुभयो, त्यसलाई अन्यथा लिनु हुँदैन। तर हामी सौहार्दपूर्ण वातावरणमा सदनलाई अगाडि बढाइरहेका छौँ।
के प्रतिपक्षी विरोधका लागि विरोध गर्छ?
केही केही कुराहरूमा त्यस्तो आएको छ, तर पनि छैन। कतिपय कमेन्टेबल कुराहरू पनि छन्। त्यस्ता कुराहरूलाई सुझाव लिनु भनेको त्यसलाई विरोध सम्झिनु हुँदैन। हामी सत्तापक्षको सांसदहरूले पनि कतिपय कुराहरू सुधार्नुपर्छ कि भनेर हामीले सुझावहरू पेश गरेका छौँ। त्यही अनुरूप मात्रै उहाँहरूले गर्नुभएको छ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद। यहाँ बोलाउनु भयो, यी कुराहरू राख्ने मौका दिनुभयो। जनता टेलिभिजनलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 3 का सांसद गणेश प्रसाद दुलाल। आजलाई सन्दर्भ यति नै, भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।